जारी है, जारी है। अनसन हमारा जारी है, जारी है, जारी है। मालिक तिमी होशियार, होशियार, होशियार। मालिक तिमी होशियार, होशियार, होशियार। मालिक तिमी होशियार, होशियार, होशियार। मालिक तिमी होशियार, होशियार, होशियार।
हामी छौँ बाग्राकोट चियाबारीमा र यति बेला श्रमिकहरूद्वारा आज जुन व्यक्त भइरहेको छ श्रमिकहरूको पक्षमा हामीले यहाँहरूलाई देखाइरहेका छौँ। मालिक पक्षबाट उहाँहरूलाई आज
हामीलाई एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, यो जहिले सुकै हामीलाई झुट बोलेको बोले गर्छ। खालि झुट बोलेर हामीलाई एकदम के भन्छ, एकदम थाङ्नामा सुताइरहेको छ हामीलाई, हामी श्रमिकहरूलाई हो। अन्त हामी कति दिनसम्म हामी यसरी थाङ्नामा सुत्ने हो? कहिलेसम्म हामी यसरी उनीहरूको झुटमा हामी पछि लागिराख्नु? कि हामी यसरी नै जहिलेसुकै हामी यसरी नै उनीहरूकै पछि, उनीहरूकै झुट कुरामै हामी यसरी नै बाँचिराख्नु पर्ने हो? आज पनि अब यत्रो के अरे आज दुईवटा तलब दिन्छ भनेर हामी सबैजना आशले सबैजना हामी यहाँ बसिरहेको छौँ तलबको इन्तजारमा। अब अहिले सुन्दाखेरि एउटा निस्क्यो अरे, एउटा आउँदैछ अरे, एउटा फेरि छैन अरे। अब हामी एउटा तलबमा हामी यत्रो दिनसम्म हामी इन्तजार गऱ्यौँ, अब त्यो एउटा तलब त हाम्रो कति पनि हुँदैन। दुई अन्त एउटा अन्त त्यो अब त्यो दुईवटा तलब दियो भने पनि हामीलाई अलिअलि यसो हुन्छ होला है, होइन? तर पनि अब हाम्रो त्यो कति बिजुलीको बिल छ, पानीको बिलहरू छ है, कति नानीहरूको स्टुडेन्ट नानीहरूको उहाँ के अरे उयो के भन्छ जति पनि त्यो नानीहरूको पढेको त्यो ट्युसन फिसहरू तिर्नु पाएको छैन। अनि यो चाहिँ सबै कुरो देखेर बुझेर पनि यहाँको जति पनि मालिकको चम्चीहरूले एकदम उनीहरूकै मात्रै गोजी भरिरहेको छ, उनीहरूकै मात्रै गोजी भरेर एकदम आँटे एकदम उयो खाइरहेको छ। उनीहरूले एकदम खै हामी सुन्दैछौँ, आँखाले चाहिँ देखेको छैनौँ, तर त्यो हामीले पत्ती टिपेको पत्ती चाहिँ कहाँ लिएर जान्छ? त्यो पत्ती लगेर बाटोदेखि हराउँछ। त्यो अलिक दिनमा सुन्दाखेरि सिलगढीमा जमिन किने अरे, सिलगढीमा जमिन किनेर घर बनाउँदैछ अरे। हाम्रो मेहनतको पैसाले घर बनाएर बस्छ, त्यो घर बेसी दिन लास्टिङ पनि हुँदैन। किनभने यो श्रमिकहरूले मेहनत गरेको पैसा खाएको, त्यो घर बनाएको, बिल्डिङ बनाएको, त्यो बेसी दिन लास्टिङ पनि हुँदैन। यो आमा दिदी बहिनीहरूले पसिना बगाएको पैसा यिनीहरूले खाएको, यिनीहरूको पच्दैन। यिनीहरूको साला यो मालिकको चम्चेहरू अहिले मुख देखाएर यहाँ हाम्रो अगाडि मुख देखाएर पनि आउनु सकेको छैन। किन हाम्रो मेहनतको पैसा खाइरहेको छ नि त, मेहनतको पैसा खाइरहेको छ, अन्त कसरी आउँछ अन्त? अब हाम्रो तलब हुने कि नहुने, अब यो पनि केही हामीलाई यो छैन। के अब अहिलेसम्म हामी पर्खिरहेको छौँ। अब हाम्रो पनि त अब कामहरू छ घरमा, कति काम छोडेर हामी यहीँ बसिरहेको छौँ तलबको इन्तजार गरेर। तर पनि अब अहिलेसम्म पनि एउटा मात्रै भनेको सुन्दैछौँ। अब त्यो एउटा तलब हामीले थापेर के हो, हामीले दुईवटा पाएपछि हामी काममा निस्किन्छौँ भनेको छौँ, दुईवटा पाएपछि हामी निस्किन्छौँ।
आधी तलब दिइसकेको छ, आधी छ।
तलब चाहिँ के गर्नु?
के गर्नु, कता लगेर
त्यो आधी तलब दिन्छु भनेर चाहिँ उहाँ गएर साइन गरेर आएको? आधी तलब दिन्छु भनेर साइन गरेर आएको? मालिकको चम्चीहरू, मालिकको प्यारो भएको, मालिक भोलि पर्सि त यहाँकै वर्करहरू नै काम लाग्छ, यहाँकै वर्कर काम लाग्छ।
लेबरले त जहिले त त्यही बनाएर।
त्यो मालिक त दुई दिनको मात्रै यो
मर्दा हामीहरू नै काम लाग्छ, यही लेबर बाँच्दा पनि यही लेबर काम लाग्छ, मालिक आउँछ।
लेबरहरू वर्करहरू बोल्नु पर्दैन भनेर हामी आफै गर्छौँ भनेर उनीहरू आफै साइन गरेको अरे।
त्यसले कुलीहरूलाई कुन स्थितिमा छोडिरहेको छ होइन? त्यसले हामीले नौ नौवटा हाम्रो तलब उठिरहेको हो।
यहीँ कुल्लीले, यहीँ वर्करले पत्ती टिपेर, यहीँ वर्करले पत्ती टिपेर चाहिँ के अरे उयो भएको साला हरामीहरू।
हामीले आज त्यो नौवटामा पनि त्यसले दिन्छु दिन्छु भनेर किन त्यसले दिँदैन? कुलीको स्थिति कस्तो खराब छ आज हेर्नुहोस् त, हामी भोकै छौँ, भोको जनताको हाम्रो सुन्नु परेन।
आज हेर्नुहोस्, त्यो हुनेले त खान्छ अरे, नहुनेले कसरी बाँचिरहेको छ हाम्रो स्थितिहरू।
त्यसले देखेको छ।
तिनीहरूले एग्रिमेन्ट किन गर्यो?
आज त्यो एग्रिमेन्ट गरेर तिनीहरूले हामीलाई आज तलब दिलाउनु पर्ने, खै हाम्रो एग्रिमेन्ट? हाम्रो नेताहरूले के गरेको यस्तो? आज हेर्नुहोस् त, यत्रो जनता भोकै छ आज
एग्रिमेन्ट गर्नेहरू खै?
नेताहरू उनीहरूकै गोजी भर्ने मात्रै नेताहरू।
हामी यो अनसन उठ्दैन।
नेता के को नेता?
आज उसले मालिकले हामीलाई आजको एग्रिमेन्टमा दुईवटा पेमेन्ट दिन्छु भनेको थियो, तर आज खै दुईवटा पेमेन्ट?
हाम्रो नेतै छैन।
त्यसले पेमेन्टै दिएको छैन। यत्रो मान्छेहरू आज कति खुसी थियो, हाम्रो पेमेन्ट आउँछ आज।
कति खुसी थियो।
नौ नौवटा 5-5 महिनाको यो हाम्रो पेमेन्ट छ, 9वटा पेमेन्ट हाम्रो। आज 9वटामा त्यसले दुईवटा दिन्छु भनेको, त्यसको एग्रिमेन्ट फेल भयो।
नौटा छ, नौटा।
त्यो मालिक पनि एउटा भिखमाङ्गा रहेछ, त्यो चोर रहेछ, त्यसकोमा छैन। त्यसलाई हामी विश्वास, त्यसलाई हामी गर्नु सक्दैनौँ।
हामी आफै
त्यसलाई हामी त्यसको चम्चेहरूले हिजो अस्ति यहाँनिर कस्तो यहाँनिर गरेर यिनीहरूले हामीलाई कुलीलाई यस्तो सिधा सादा कुलीहरूलाई काममा पठाउँदै थियो। खै त्यसको एग्रिमेन्ट? आज 25 तारिकको त्यसको एग्रिमेन्ट फेल भयो। त्यसको सबै एग्रिमेन्टहरू हामी विश्वास र भरोसा चाहिँ हामी त्यसलाई गर्न सक्दैनौँ। एग्रिमेन्ट गर्ने नेताहरू खै आज?
आउनु हुँदैन। चम्चे हो उनीहरू, मालिकको चम्चे मालिकको चम्चे।
तिनीहरूले हामीलाई तलब दिलाइदियोस्, तिनीहरूले हामीलाई तलब दिलाउनु पर्छ।
चम्चे उरुले गर्दा यता भएको हो।
म यही भन्न चाहन्छु। आज हामी यसै भोको छौँ, उसै भोको छौँ। आज हामी भोक हडतालमै जानेछौँ, होइन भन्नुहोस् त?
हामी भोक हडतालै बस्ने।
खानु नपाएर लाउनु नपाएर मर्यो।
जबसम्म त्यसले हाम्रो पुरा पेमेन्ट गर्दैन हामी भोक हडतालमै जाने, म यही भन्न चाहन्छु।
अब यो बाँच्नेहरू पनि अब जान आँटिसक्यो, छैन पैसा।
साइन गरेर आउनु भएको थियो, 25 तारिक तलब हुन्छ भनेर साइन गर्नुभएको थियो तिनवटा युनियनले। उहाँ चाहिँ कहाँ